झार यस्तो झार छ यहाँ। अनि यसलाई चाहिँ अब सबै यसरी उखेलेर हटाएर यहाँ खनेर माटो तयार गर्ने हो। अनि भर्खर भर्खर दल राखेको छ सागसब्जीको। अब त्यो कोपीहरू लाउनु पर्ने हुन्छ यहाँ फेरि। ल म चाहिँ अब टनलभित्रको काम सक्यो। यता खोर्सानीहरू छ। अनि यो बाहिर चाहिँ अब कोपी लाउनुलाई अब तयार गर्छु। झार उखेलिसकेर खनेर रेडी गर्नुपर्ने हुन्छ। त्यस पछाडि दल पनि रेडी हुन्छ। त्यस पछाडि छ झार उखेल्ने काम हुँदैछ। अनि यो झार चाहिँ माथि लगेर कम्पोस्ट मल बनाउनु पर्ने हुन्छ खाडलमा लाएर। अनि उखेल्दा उखेल्दा चाहिँ हातै दुख्यो। अनि भिजाउँदै उखेल्दै गर्नु पऱ्यो भनेर पानी फिरफिरेर लगाएको छ। हातै दुखिसक्यो मेरो। यता बाँकी छ, अनि त्यता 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 बाँकी छ, यता सक्यो। यस्तो छ ल,
Welcome to my new vlog. के पो, please support my channel.
सक्यो।
हजुर,
ल हामी चाहिँ माथि लेक जाँदैछौँ दाजुभाइ। अनि त्यहाँ चाहिँ काका
बोसीमा छ भन्नु न।
बसी म साथै हामी चाहिँ त्यहाँ सानो च्वाचे छ अरे बाबै काकीहरूको। अनि यसो बनाएर दुई चार घर खाऊँ भनेर भन्नुभएको थियो रहेछ। अनि बनाउने मान्छे छैन गाउँमा। त्यही भएर दाजुभाइ हामी निस्किँदैछौँ। अब गएर हामी ठाकठुक ठाकठुक बनाएर अलिकति लगेर झर्छौँ। अनि भोलिको लागि फेरि शनिबार भोलि बजार जानुपर्ने छ, त्यसको लागि पनि तयार गर्नुपर्ने छ।
Thank you for watching.
ल यस्तै छ उकालो निकै माथि आइसक्यौँ, लेख लाग्नु आँट्यो। अब एकछिन सास फेरेर जान्छौँ, एकछिनमा भेटौँ है त।
Let's see.
ल हामी चाहिँ अलिक ढिलो आइयो, बोसे चाहिँ बनाएर पनि तयार गरिसक्नु भएछ। ल हस्,
छिटो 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 भन्दा भन्दै किन ढिलो गरेको त म र?
होइन अलिअलि काम थियो।
भगवान्
ल ठिक, सानो सानो रहेछ।
निकाल्नुपर्छ कि
के आउँदैन भन्ने, आउँदैन भन्ने।
गर्नु पऱ्यो नि अब।
दाइको बाटोबाट चिनिस् के सोइल दाइ त, ए दाइ त कान्छी
कुन चाहिँ बहिनी अरे?
कान्छी
शैलेन्द्र दाइ।
अहिले त भेटेको छैन क्या?
हजुर।
यो फिला सिङ्गे चाहिँ खोइ कस्तो हुन्छ?
सानो सानो खै।
दाइले पो भनेको मलाई, मसँग रिसायो पनि होला। बजारतिर पनि त्यो उसको युट्युबमा उलाउँछ के के, अनि बजारमा पनि खिच्नु आउँछ म भएकोमा, मलाई चाहिँ क्यामेरा नदेखाऊ है भन्नु, रिसिन्छ होला
यो 3 केजी होला है।
यो त धेरै हुन्छ,
भन्छु।
के गर्नु पखाउँ है, अझै कुर्काउनु त्यो सिँगै राख्ने भने त्यो
दाइ चिनिराख्नु ल है, दाइ नमस्कार गर्नु।
ल ल
उता माइला र को दाइ नि हो। ल ल नमस्कार भयो बेटी।
हामीलाई चिन्दैन है पहिलाबाटै।
अँ चिन्छ ऊ शैलेन्द्रलाई चाहिँ चिन्दैन छु कि।
त्यो अल्काहरूलाई कानीलाई सँगसँगै।
4 8 केजी भइसक्यो त।
खान्छ आउँदैछ, एक लाती देऊ न पर्वतले त्यसलाई।
8 केजी। ए नमिसा न यो खपर फुटाएको त्यो चोया त नि त्यो त
अँ
खै त्यो हो, त्यो हो।
मुला।
मुलाको साथ म चिनिहाल्छु नि।
अँ माम
10 किलो भइसक्यो, 10 किलो भइसक्यो, 10 किलो भयो। यो 2 किलो पुग्छ पुग्दैन, पुगेन। यसले लगाएको खुकुरी त अझै पुगेन है।
अलिक छोटै
यस्तो यो
कि फलेर पनि
भएन।
बेचिसक्नु भएको छ कि?
हाम्रो
हजुर।
2-4 केजी फलेको थियो होला यसपालि, 6-7 केजी।
एक लानु हो। यो 2 केजी अलिक कम छ है, यो 2 केजी अलिक कम छ। यो
कसले बेच्छ त्यो?
मात्रै
कुन चाहिँ राख्नु?
कुन त कुन चाहिँ यो 2 केजी अलिक कम छ यो चाहिँ।
होइन, हो त्यो राख्नु दाजु,
यो चाहिँ राख्नु हो, त्यो त्यतै
ए नभए यो फुटाउ त अनि जोख्नु नजोख्नु त्यो चाहिँ।
त्यो राख्नु।
न
जोखौँ न दाजु, कति अनुमान पुग्छ? 2 केजी छ होला
यहाँ 12 किलो भइसक्यो नि,
यो, 2 केजी होला त नि दाजु।
त्यो धेर होला त्यो। यहीँबाट जोखिएको खोइ यताबाट भएको निकालेको यो 2 केजी धेर छ यो, एक धारी नै पुग्छ यो, 2.5 केजी पुग्छ यो।
कान्छ नि। यो चाहिँ यतिको पत्तो दिनु पर्यो ल।
हो कि हो कि होइन, आधी केजी निस्किन्छ यो। लु नजोख्नु अब यो, अलिक भारी छ यो, लानु
2 केजी आधी छ।
कता पठाउनु
फुच्चे इन्द्रलाई छोरालाई।
लानुहोस्।
अनि छोराछोरी भनेको कस्तो त छोरा, तिमी विदेशमा हुँदा भाले राखिदिएको मेरो छोरालाई भने छिपिसक्यो त कान्छी भन्थे।
12 15 16 किलो।
फेरि अर्को सट्टा राखेको फेरि त्यत्रै छिपिसकेको थियो। भन्दा कहिले आउँछ र भनेर कुरा गरेको गरेको छोराछोरी भनेको त यस्तो हुन्छ के माइलो।
कसो गर्नु, भाग लाग्नु अप्ठ्यारो हुने भयो। यिनीहरू 1 केजी पुग्छ यो अझै होला। यो बाल्टो चाहिँ
कति कति भयो
यहाँ 12 केजी भइसकेको छ,
यो सबै?
कति भयो कान्छा? ए माइलो
6 ढक भइसकेको छ नि,
यिनीहरू कुनै जोख्या छैन हजुर।
जोखेको छ त्यो, जोखेको। यो बाँकी छ, यो खप्पर
12।
12 केजी नि यो चाहिँ अलिक फाल्टै होला।
यो फाल्टै
कस्तो यता
त्यतिको त हुन्छ होइन एउटा
धेरै हुन्छ, अर्को निकाल्नु।
झ्याकुलो पऱ्यो फेरि यो काट्दै काट्दै
यही छ त उयो अर्को।
यो हुन्छ होला, हुन्छ। एउटा टुक्रा मासु जाठो के त छोडिदिनुपर्छ जाठो, यो पर्दैन होइन।
हजुर सानो
काट न मासु, ए मर दुईवटा काट बनाऊ न एउटाको। कुखुरा ड्युटी ए भाइ भयो भयो, यतिको त दिनुपर्छ कि।
दुम्ना केजी हो
जोख्दैछौँ अब
15
15 त पुग्छ नै,
पुग्छ होला,
15 त भइसकेको छ नि अघि नै।
15.5, 15 16।
यो खप्पर परेछ,
किन काट्नु भएको अरे काकी यति सानो?
खानु होला।
कान्छा, सानो र 15 केजी भनेको सानो
पाल्नु नसकेर?
दुईवटा पारौँ,
कान्छा।
दुईवटा पारौँ,
15 केजी भनेको सानो नगर भाइ, अनि किन काटेको भन्छ।
भरे पूजा गर्नु राख्नु कि
मासु तलतिरै 6-7 केजी मगाइराखेको छ।
उता एक भाग, 3 भाग भयो,
हजुर।
3 भाग तल्लो घर,
4 भाग बाँकी
4 भाग जति भयो।
तल्लो घर, तल्लो घरले 4 भाग।
बाबैलाई।
4 भाग उता माथितिर छैन,
सकुन्देम्पा दाजु छ नि, सुनि जानु भएको छ।
पुग्छ अलिअलि।
पुगेका नपुगे के भन्नु त।
दाजु 1 केजी,
दुईजनाले 2 केजी मात्रै ल, रामकोलाई पनि परेन, रामहरूले पनि अस्तिको दिन खाएको।
1 1 केजी। ए पुग्छ पुग्छ, यत्रो मासु छ।
माथि काकालाई 1 केजी। होइन, घरमा पनि रहेन नि त, रहनु पऱ्यो नि त। उँधो 4 केजी उठाइदिइहाल्यौँ
14 अब
हस्
यो 14 केजी मासु हिसाब गरिदिनु।
घरमा।
लेख्नु नि त कि पर्दैन,
बाटो बाटो इन्दिरा आउँदैन होला।
हामी बाटेर लगौँ है।
इन्द्रमा दाजुलाई 1 केजी
एक भाग चाहिँ घरमा कसले बाटो त लु।
उहाँहरूलाई आफू होइन 4
आउँदैन बाट्नु मलाई।
बुढा भइस।
भयो है, लडेर लडेर ढुट्टो भइसक्यो।
लडाइँ त मेरोमा त जान्छु।
यहाँ बाबैभन्दा म बेसी लडिसकेँ, तपाईँभन्दा म बेसी लडिसकेँ।
अनि उधै बाँड्ने भए किन त्यो बाँड्छ त यहाँ? बोक्नु क्या सजिलो छ त।
तल बाँड्नु पनि झ्याउ लाग्ने भयो।
तपाईँ र इन्दिरामा एक भाग टिप्नु।
अब यहाँ त म त भाँडै माग्नुपर्छ
हेत्तेरिका,
हालिदिनु हुन्छ,
थालमा,
होइन, एकै भाग टिप्नु
पुछेर हालिदिनु न।
र त थालमा लानुपर्छ होला, थालमा लानु पर्दो हो।
अनि उतै बाँड्नु।
हामी त उहीँ बाँड्दा पनि छ कि यहीँ बाँटौँ कि?
यहीँ बाँड्दा पनि हुन्छ।
उँधोलाई चाहिँ 4 केजी भइहालोस्, अरू यता अलिअलि मिलेर खानुपर्छ भन्नु।
फेरि के ऊ पो ल्याइन त?
आम्मामा कान्छाको त हात त।
यस्तो भयो आज। ल खत्रै बाँडिदियो।
थाल थाल।
त्यो थाल त भयो भनेपछि घरमा हजुर भयो।
कस्तो गर्ने अरे काकी? यस्तो
अँ हरियो
केले
चिया पुगेको आमा भो कि नातिहरू खोइ
कस्नु यसलाई
हजुर
डोरी?
खेर छैन।
अहिले छैन, भोलि नलाने।
ल ल प्रभु ल ल
ल गयौँ काकी, बहिनी, ल बाबै गयौँ झरीमा। यता चाहिँ को
माइलो मम्मी बाबालाई छिटै पठाउनु है।
हस् हस्।
खाइसकेको, झरेको झरीम। ल
खाना
कहाँ लक्ष्मणको
ए को बाबु?
ऊ किरण झरीम कोकु। ल आज खोर्सानी धेरै खाइएछ, भुँडी पोल्न थाल्यो। ल झरीम बाबै।
झऱ्यौँ।
आइआइआइआइ। ल हामी चाहिँ अलिकति अगाडि नै बोलाउनु भएको थियो, अनि काम थियो अलिअलि घरमा, यताउता गर्दा गर्दै हतार गर्दै र यहाँ आएको हो। तर यहाँ चाहिँ ठाकठुक ठाकठुक बनाइसक्नु आँट्नु भएको रहेछ। अनि एकछिन सघायौँ, अनि मासु लिएर पनि झऱ्यौँ। अब लगेर जाँदैछौँ। यस्तो छ ल, व्यस्त एकदम गाउँघरमा। तोरी दामी फलाउनु भएछ यहाँ, कोदो टिपिसक्नु भएछ। चाहिँ कहाँ जाने? के छ है? अनिस आउँछ होला, म त आउँदिनँ, भ्याउँदिनँ म। एक केजी, एक केजी भन्नुभएको होइन? एक केजी भन्नुभएको होइन? सानो रहेछ, 14-15 केजी। आउनु हुने? ल हामी तल हिँडेको। ल माउरीको बच्चा पनि डह्रो खायो, डह्रो खायो।
एक।